नेपाल कम्युनिस्ट पार्टीले सातै प्रदेशका इन्चार्ज, सह इन्चार्ज र प्रदेश संगठन कमिटिका अध्यक्ष र सचिव टुङ्गो लगाएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा आज बसेको पार्टीको सचिवालय बैठकले प्रधानमन्त्री तथा अध्यक्ष केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहालको प्रस्ताव बमोजिम पार्टी जिम्मेवारी तोकिएको हो। पार्टी सचिवालय सदस्य एवं उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलका अनुसार प्रदेश नम्बर 1 को इन्चार्जमा भीम आचार्य, सह इन्चार्जमा सावित्री काफ्ले तथा प्रदेश कमिटी अध्यक्षमा देवराज घिमिरे र सचिवमा सुरेश कुमार राई नियुक्त भएका छन्। त्यसैगरी प्रदेश नम्बर 2 को इन्चार्जमा सत्यनारायण मण्डल, सह इन्चार्जमा विश्वनाथ शाह तथा प्रदेश कमिटी अध्यक्षमा प्रभु शाह र सचिवमा सुमनराज प्याकुरेल चयन भएका छन्। प्रदेश नम्बर 3 को इन्चार्जको जिम्मा अष्टलक्ष्मी शाक्य र सह इन्चार्जको नारायण दाहालले पाएका छन् भने प्रदेश कमिटी अध्यक्षमा हितमान शाक्य र सचिवमा आनन्द प्रसाद पोखरेल चयन भएका छन्। त्यस्तै गण्डकी प्रदेशको इन्चार्जमा पृथ्वी सुब्बा गुरुङ र सह इन्चार्जमा खगराज अधिकारी तथा प्रदेश कमिटी अध्यक्षमा हितराज पाण्डे र सचिवमा गोविन्द नेपाली चयन भएका छन्। त्यसैगरी प्रदेश नम्बर 5 को इन्चार्जको जिम्मा शङ्कर पोखरेल र सह इन्चार्जमा दलबहादुर राणाले पाएका छन् भने पार्टी कमिटी अध्यक्षमा ओन्सरी घरती र सचिवमा जगप्रसाद शर्मा नियुक्त भएका छन्। कर्णाली प्रदेश इन्चार्जमा जनार्दन शर्मा र सह इन्चार्जमा यमलाल कणेल तथा पार्टी कमिटी अध्यक्षमा गोरखबहादुर बोगटी र सचिवमा मायाप्रसाद शर्मा चयन भएका छन्। त्यसैगरी प्रदेश नम्बर 7 को इन्चार्जमा भीमबहादुर रावल र सह इन्चार्जमा लक्ष्मण दत्त जोशी तथा पार्टी अध्यक्षको जिम्मा कर्णबहादुर थापाले र सचिवको जिम्मा नेपबहादुर चौधरीले पाएका छन्।
नेपाल स्वतन्त्र सवारी चालक सङ्घर्ष समितिको आन्दोलनका कारण आज तेस्रो दिन पनि देशका विभिन्न स्थानका सार्वजनिक यातायात ठप्प छन्। समितिको आन्दोलनका कारण प्रदेश नम्बर 2 का जिल्लाहरू बढी प्रभावित बनेका छन्। प्रदेश 2 का जिल्लाहरूमा सार्वजनिक साथै निजी सवारी साधनहरू समेत ठप्प बनेका छन्। चालकहरूको आन्दोलनका कारण भारतको रक्सोलमा 800 ट्याङ्कर रोकिएका छन्, जसले गर्दा देशका विभिन्न स्थानमा पेट्रोलियम पदार्थको अभाव देखिएको छ। सरकारले जारी गरेको सवारी ऐन यातायात मजदुर मैत्री नभएको भन्दै सङ्घर्षमा उत्रिएको नेपाल स्वतन्त्र सवारी चालक सङ्घर्ष समितिको आह्वानमा देशभरका सार्वजनिक सवारी चलाउने चालकहरूले मङ्गलबारबाट सवारी नचलाउने घोषणा गरेका हुन्। ऐन संशोधनको माग राख्दै आन्दोलनमा उत्रिएको समितिले सवारी चालकको माग पूरा नभएसम्म आन्दोलन जारी राख्ने बताएका छन्। वर्तमान ऐनले सवारी चालकलाई अपराधी बनाएको र जन्मकैदसम्मको फैसला गर्ने व्यवस्था गरेको प्रति चालकहरूले असन्तुष्टि जनाएका छन्।
कर्णाली राजमार्ग अन्तर्गतको दैलेख खण्डमा जीप दुर्घटना हुँदा 9 यात्रु घाइते भएका छन्। जुम्लाबाट सुर्खेततर्फ आउँदै गरेको जीप कर्णाली राजमार्गमा दुर्घटना हुँदा जीपमा सवार 10 जना मध्ये 9 यात्रु घाइते भएका छन्। बुलबुले यातायात प्रालीको भे 1 ज 979 नम्बरको जीप दैलेखको 8-20 नगरपालिका 1 डावमा दुर्घटना भएको हो। आज बिहान 2:30 बजे जीप दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय दैलेखका प्रमुख प्रहरी नायब उपरीक्षक ठाकुर प्रसाद पोखरेलले जानकारी दिए। दुर्घटनामा घाइते 9 जनाको क्षेत्रीय अस्पताल सुर्खेतमा उपचार भइरहेको छ। प्रहरीका अनुसार जीप सडकदेखि करिब 60 मिटर तल खसेको थियो।
तान्जानियाको भिक्टोरिया तालमा डुङ्गा दुर्घटना हुँदा कम्तीमा 40 जनाको मृत्यु भएको छ। एक सरकारी अधिकारीलाई उद्धृत गर्दै रोइटर्स समाचार संस्थाले जनाएअनुसार दुर्घटनामा 200 भन्दा बढी व्यक्ति डुबेको आशंका गरिएको छ। 100 जनाको जीवितै उद्धार गरिएको छ। तीमध्ये 32 जनाको अवस्था चिन्ताजनक छ। सो डुङ्गामा 400 यात्रु सवार रहेको बताइएको छ। घटनामा कति व्यक्तिको हताहती भयो भन्ने बारे यकिन जानकारी अहिलेसम्म प्राप्त भएको छैन। एमबी नेरेरे नाम दिएको उक्त डुङ्गा उकोरा र बगोलोरा द्वीप नजिकै दुर्घटनामा परेको हो। डुङ्गामा क्षमताभन्दा बढी यात्रु रहेको र तिनीहरू एकै दिशामा ढल्कँदा दुर्घटना भएको जनाइएको छ। उद्धार कार्य हालका लागि स्थगित गरिएको छ। सन् 1996मा भिक्टोरिया तालमा डुङ्गा दुर्घटना हुँदा 800 व्यक्तिको मृत्यु भएको थियो। यसलाई पछिल्लो शताब्दीको सबैभन्दा खराब डुङ्गा दुर्घटनाको संज्ञा दिइने गरिन्छ।
एएफसी U16 महिला फुटबल च्याम्पियनसिप छनौटको दोस्रो खेलमा आज नेपालले म्यानमारसँग खेल्नेछ। काठमाडौँमा जारी समूह ई को अर्को खेलमा आजै फिलिपिन्स र मलेसिया भिड्नेछन्। समूहको पहिलो खेलमा फिलिपिन्ससँग 4-0ले हारेको नेपाल आज दबावमा छ।
समूह चरण पार गर्न नेपालको लागि आजको खेल जित्नै पर्ने बाध्यता छ। छनौट समूहको अन्तिम खेलमा नेपालले आइतबार मलेसियासँग खेल्दा सोही दिन फिलिपिन्स र म्यानमार भिड्नेछन्। समूह ई को छनौटमा आयोजक नेपालसहित मलेसिया, म्यानमार र फिलिपिन्स छन्। हरेक समूहका शीर्ष दुई टोली अर्को वर्ष थाइल्यान्डमा आयोजना हुने AFC U-16 football प्रतियोगिताका लागि छनौट हुनेछन्। प्रतियोगिताको फाइनल चरणका लागि उत्तर कोरिया, दक्षिण कोरिया र जापानले स्थान बनाइसकेका छन्।